Subscribe and press the bell icon to never miss any update.
अब हिम्मत बालीको यो कुरामा अब तपाईँ हिम्मतवाला हुनको लागि यो कुरा अपनाउनु पर्छ कि पर्दैन ल भन्नुहोस् त तपाईँ राम्रोसँगले। हिम्मतवाला बन्नलाई, इमरान खान बन्नलाई त चाहियो नि त यो कुराहरू। फिल्डमा जानु पर्यो, बोलेर मात्रै भएन। तपाईँले त टेबल ठोकेर मलाई इमरान खान बनाइदियो भन्नुहुन्छ, कसरी बनाइदिने तपाईँलाई? टिको लाएर बनाइदिने कि उहाँले भने जस्तै गर्नु पर्यो?
इमरान खान त्यतिकै बन्नलाई त गाह्रो छ नि त।
तपाईँको एट्र्याक्सन सुरेन्द्र केसीप्रति अनि सुरेन्द्र सर चाहिँ त्यहाँ जानुभएकोले तपाईँ पनि जानुभएको के हो त्यो?
हजुर मर्जी होस् न दाइ। लफडा भयो नि त, धम्की आयो नि त।
त्यो कसरी आयो? कसलाई आयो धम्की?
तपाईँलाई आयो कि आएन?
मलाई त आएको छैन।
तपाईँलाई आयो?
नबोल है नबोल एनसेलको विषयमा। नम्बर 1, निडर भएर अब लानु के छ? अबको जिन्दगी मुनाफाको जिन्दगी हो। अब कमाएर खोइ कोनि के गरेर हुनेवाला केही छैन। यत्रो पिएचडी भइसक्यो, यत्तिका दाईको विद्यार्थीहरू छन्, सबै कुराहरू छ होइन। दाई अब सम्पूर्ण चिज फकिर हुन जान्नु पर्यो दाईले, करेक्ट?
प्रचण्डजीसँगै नाचिसकेपछि त अब रेखा थापाको कद बढ्यो, कि लाउँ माया मैतिर कि भुइँतिर। त्यसपछि तपाईँ चाहिँ एकदम भाइरल हुनुभयो होइन, एउटा हिरोनीको रूपमा त हुनुहुन्थ्यो होइन, भाइरल त हो।
बुझ्दैन भाइरल रे। गड प्रमिस डर रहेन रहेछ भने दाईलाई सोध्नुहोस्, बहुत ठुलो डर छ।
डाक्टर साहब धन्यवाद।
Thank you.
Thank you.
हजुर।
र दाई मानिने हो, दाई विप्लवकै दाई नै रे। सो what? किन विप्लव यो देशका नागरिक होइनन् र? उनलाई प्रतिबन्ध गराएको आपराधिक त्यो अपराध भएन र त्यो? उनी त शान्तिपूर्वक नै बसिरहेछन्, बरु उनका कार्यकर्तालाई चाहिँ गोली हानिरहेछ भने उहाँ जतिको मान्छेहरूले यदि जेन्युन हो भने त बोल्नु पर्यो नि त। उहाँहरू त राजनीतिक विश्लेषक पनि हो। ल उहाँलाई सोध्नुहोस् न त, ल विप्लवले त केही पनि गरेको छैन।
पास गरेपछि काठमाडौँ देख्नुभयो?
यस, त्यो पनि म यहाँ एमए पढ्न आएको होइन। म
कसो म त एसएलसी दिने बित्तिकै भागेर आएछु।
यी यस्ता छन् किस्साहरू हाम्रा, कोही भाँडा माझेर पढिरहेछन्।
इक्जाम्पल मैले भने, मैले त्यो भने होइन, मैले मेरो लागि सोच्दिनँ
यो सामाजिक कुरा छँदैछ कि हजुर?
सोच्दिनँ।
भन्न खोजेको हो के। मैले
होइन, तपाईँलाई अर्काको सानसानो छोराछोरी देखेर यसो मेरो पनि होस् जस्तो लाग्दैन?
मेरो लागि सोच्ने हो भने चाहिँ लाग्दैन, लाग्दैन, लाग्दैन। त्यस्तो मैले
फ्यामिलीमा रमाउँ जस्तो लाग्दैन
लागेको छैन अहिलेसम्म।
अहिलेसम्म?
फेरि मलाई जे लाग्छ म गरि नै हाल्छु। मलाई यदि त्यस्तो लाग्यो भने म डेफिनेटली गर्छु, लाग्यो भने।
त्यसपछि बिहे गर्नुहुन्छ तपाईँ? अहिलेसम्म फिल भएन तपाईँलाई त्यस्तो?
भएको छैन।
आदरणीय दर्शकबिन नमस्ते, म मनोज मानव, यहाँहरू हेर्दै हुनुहुन्छ क्यानाडापाल.com। दर्शकबिन, हामी विभिन्न व्यक्तिहरूसँग अन्तर्वार्ता गर्ने क्रममा, जोडी जोडी अन्तर्वार्ता गर्ने क्रममा विशेष गरी हामीले सुरेन्द्र केसीसँगको आजको फेरि अर्को एउटा रोचक एपिसोड लिएर आएको छौँ। एकजना हिम्मत बाली अनि एकजना चाहिँ हिम्मतवाला, दुवैजनालाई हामीले कार्यक्रममा लिएर आएका छौँ। यो कार्यक्रम हेरिसकेपछि आफ्नो प्रतिक्रियाहरू दिनुहोला कमेन्ट गरेर होइन। ल कार्यक्रम सुरु गर्नु, दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद।
Thank you.
तपाईँहरूको केमिस्ट्री त पछिल्लो यो जुन सामाजिक अभियन्ताको रूपमा जुन सडकमा आउनुभयो तपाईँहरू, त्यतिखेरदेखि अलिक बढी नै चुलियो तपाईँहरू दुईजनाको। अनि एउटा समाचार आयो क्या तपाईँहरूको बारेमा, विशेष गरी त्यो रात के के भएको थियो डिनरमा भनेर आएको थियो। कहिले भेट्नुभएको थियो तपाईँहरूले दुईजनाले?
कति 12-15 दिन जति भयो होला।
ए कस्तो?
होइन, हाम्रो चाहिँ परिचय वास्तवमा 2 महिना नि भएको छैन हाम्रो परिचय भएको।
हजुर
अनि हामी चाहिँ अब विभिन्न कारणले एउटै केमिस्ट्रीको जस्तो मनमा त्यस्तो दुर्भावना नराख्ने, जे देखिन्छौँ त्यस्तै हुने, यही कुराले हाम्रो केमिस्ट्रीलाई एक ठाउँमा ल्याएको र त्यसलाई अलिकति सिमेन्टिङ गरौँ भन्ने हिसाबले हाम्रो एउटा ककटेल जस्तो डिनर ककटेल भएको थियो।
हजुर हजुर।
अरू चाहिँ पत्रकारहरूले भाइरल बनाइदिएको मात्रै हो, न त्यो भाइरल हो न रेखा थापाले त्यहाँ केही भनेको हो। ती सबै कुराहरू सत्यसँग नजिक छैनन्।
ए ए सरले चाहिँ रेखाजीको फिल्महरू कतिको हेर्नु भएको छ?
अब फुल सिनेमा त लामो समय भयो मैले हेर्न पाइराखेको होइन, छोटो छोटो सिनेमाहरू हिम्मतवाली इत्यादि त्यो हेरिराखेको, अनि कतिपय विज्ञापनहरू यस्तो देखिराखेको, एकदम मोहित भएको, प्रभावित भएको हिरोइन हो रेखा थापा।
जोस् तपाईँलाई रेखा थापा मनपर्छ,
एकदम मनपर्छ मलाई त।
अनि रेखा थापालाई चाहिँ सुरेन्द्र केसी कतिको मनपर्छ?
मलाई सुरेन्द्र दाईको चाहिँ मैले पहिल्यैबाट म बढी सामाजिक कुरामा, देशमा भएका विविध घटनाको विषयमा चासो राख्ने व्यक्ति पनि भएको हिसाबले म दाईको धेरै अभिव्यक्तिहरू चाहिँ मैले सुन्ने हेर्ने मौका पाउँथेँ र त्यो बिचमा मेरो मनोविज्ञान चाहिँ मैले कसरी तयार पारेको थिएँ भने ओहो कोही त व्यक्ति छ यो देशमा जसले चाहिँ हिम्मतका साथ
हजुर हजुर। कसैलाई बाँकी नराखिकन।
बाँकी नराखी भन्न मिल्दैन, त्यसलाई त्यो टेक it positive.
हजुर
उहाँले जुन कुराहरू उठाउनुहुन्छ र जुन कुराहरू भन्नुहुन्छ, कसैको चाकरी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। म पनि त्यही प्रवृत्तिको मान्छे भएका कारणले पनि सायद मलाई सुरेन्द्र केसीको फ्यान हुनु स्वाभाविक भयो होला, किनकि मलाई सत्य बोल्ने र अन्याय भएको ठाउँमा यो अन्याय भइरहेछ है भन्ने मान्छे मलाई असाध्यै मनपर्छ।
हजुर हजुर
यसै पनि अब डक्टर प्रोफेसर हामीले त सिक्नुपर्ने, हामीले त श्रद्धा गर्नुपर्ने व्यक्तित्व भएको हिसाबले मैले चाहिँ त्यतिखेर डाक्टर सुरेन्द्र केसीलाई चाहिँ मैले ओहो उहाँसँग एकपल्ट त भेट्नुपर्छ, जुन उहाँको रफ्तार, जुन उहाँको एनर्जी देश जनता या सरकारप्रतिको आक्रोश नभनौँ, त्यसलाई सजग गर्ने एउटा बाटो, र सरकार पक्षले पनि उहाँका कतिपय अभिव्यक्तिलाई चाहिँ सिक्ने एउटा बाटो चाहिँ एउटा टिचरले जहिले पनि सिकाउँछ, चाहे ऊ प्रधानमन्त्री बनोस्, चाहे ऊ राष्ट्रपति बनोस्, चाहे जेसुकै बनोस्, एउटा गुरु भनेको सदैव गुरुकै वेमा गइरहेको हुन्छ कि उहाँले बोलेका कैयौँ कुराहरूलाई चाहिँ यदि बुझ्ने र सोच्ने हो भने मान्छेले सिक्छन् कि। ए मान्यो दाइले चाहिँ रेखा थापा यस्ती अथवा यो गलत गरिरहेको छ यो भन्यो भने मलाई यसो भन्ने सुरेन्द्र केसीले भन्न मिल्दैन। किन? एउटा हामीले त्यो प्रोफेसरको आँखाबाट पनि हेर्नुपर्छ, टिचरको आँखाबाट पनि हेर्नुपर्छ। इन्टायरली मैले के भन्न खोजेको भने मलाई या सबै कुराहरू हेर्दाखेरि चाहिँ मलाई दाइ असाध्यै मन कोही त छ यो देशमा भने जस्तो चाहिँ लागेको थियो।
हजुर, दुवैजनालाई चाहिँ नागरिक समाजको कार्यक्रममा देखियो, तपाईँहरू चाहिँ त्यो कार्यक्रमको आइकनिक फेसै बन्नुभएको थियो।
हजुर
दिदी चाहिँ कसरी जोडिनु भयो उहाँसँग? मतलब त्यो कार्यक्रममा निम्त्याइएको थियो कि तपाईँको एट्र्याक्सन सुरेन्द्र केसीप्रति अनि सुरेन्द्र सर चाहिँ त्यहाँ जानुभएकोले तपाईँ पनि जानुभएको के हो त्यो?
हजुर मर्जी होस् न दाइ।
होइन, मलाई चाहिँ त्यो सामाजिक जो अभियानको कुरा तपाईँले गर्नुभएको छ त्यो सन्दर्भमा सुरेन्द्र भण्डारी चाहिँ अब हाम्रा पुराना मित्र नै हुन्। झन्डै 2 वर्षदेखि यसरी जोडिएर एकै ठाउँमा काम गरौँ भन्ने एप्रोच थियो उहाँको। अनि त्यो एप्रोचमा म त्यति कन्भिन्स हुन सकिरहेको थिइनँ। लास्टमा के भएर को नि मलाई चाहिँ रेखा थापाको फोन आउनु थाल्यो।
तपाईँलाई भनेपछि त्यहाँ डिजाइन रहेछ।
त्यो म भन्न सक्दिनँ, म त्यो भन्न पनि सक्दिनँ, भन्न पनि चाहन्न होइन।
अब म भनौँला।
अनि मैले चाहिँ हुन्छ भने, हुन्छ आउँछु मैले भने।
ओके
अनि तर म चाहिँ 15 मिनट अगाडि पनि त्यहाँ जाने नजानेमा क्लियर थिइनँ,
स्योर हुनुहुन्थ्यो।
ओके
किनभने त्यो विषय क्लियर नभइकन हाम फालियो भने त्यसले ठिक मेसेज दिँदैन। किन मैले 30 वर्ष लगाएर कमाएको आजको पहिचान हो।
हजुर
कसैले 30 वर्ष लगाएर कमाएको पहिचानलाई 30 सेकेन्डमा स्वाहा गर्ने भन्ने कुरा कल्पना गर्न सकिँदैन। त्यस कारण म 15 मिनट अगाडि पनि मोस्टली नजानेमै थिएँ, तर निदो चाहिँ थिएन। अनि हुँदा हुँदै हुँदा हुँदै म त्यहाँ जानै पर्ने परिवेश त्यहाँ निर्माण भयो। म स्पोर्टमा पुग्दा पनि रेखा थापाकै फोन आइरहेको छ, तपाईँ किन आइरहनु भएको छैन भनेर म जोडिसकेको थिएँ त्यहाँ। जब कि म गाडी नदेखेर म ड्रप भइसकेको थिएँ त्यहाँ, साथी एउटा ल्याएर मलाई छोडिदिएको थियो त्यहाँ, म आइसकेँ त यहाँ भनेर भने।
नदेखेको कि?
त्यसरी हामी जोइन भएका थियौँ। अब वास्तवमा एउटा सेम्पेथी एपिरेन्सको रूपमा म आफू चाहिँ त्यसरी थिएँ। अब रेखाको पर्सपेक्टिभ आफै उहाँले भन्नुहुन्छ।
हजुर
मैले चाहिँ जुन नागरिक अभियान जहाँ हुन्छ देशव्यापी रूपमा नागरिकको हक हितका लागि कैयौँ मुद्दाहरू कसले उठाउने त? करेक्ट?
सचेत नागरिकले उठाउने। हजुर हजुर।
डेफिनेटली त्यो हिसाबले हामी सबैजना त्यहाँ भेला भएको हौँ। अब त्यसको फर्दर अगाडि प्लान के छ या पछाडि प्लान के थियो हामीलाई त्यो कुरामा मतलब भएन। तर रिसेन्ट वर्तमान स्थितिमा चाहिँ देशको विविध घटनाहरूले चाहिँ त्यो सडकमा जान बाध्य बनाएको हो मलाई। तपाईँलाई आजै मात्रै पनि, not only women, आजै मात्रै पनि एउटा यो यति धेरै घटनाहरू भइरहेछ, यति हरेक तह तहमा हरेक किस्ता किस्तामा घटनाहरू घटित भइरहेका छन् कि बोल्ने कसले भने कि सरकार त कमजोर देखियो, उसले त के पनि गरेको देखिएन, फेलियर नै देखिरहेछ होइन।
होइन यहाँनिर
मैले भन्न खोजेको त्यो चिज त्यहाँ जानुपर्छ भन्ने मलाई लाग्यो र त्यहाँनिर म जान्छु, त्यहाँ सुरेन्द्र केसी जस्ता मान्छे पनि हुनुपर्छ र सुरेन्द्र दाई हुनैपर्छ त्यहाँ भन्ने मलाई लाग्यो। किनभने दाइलाई धेरै मान्छेहरूले त्यो सडक आन्दोलनमा देख्न चाहन्थे कि, किनभने यो देशको सचेत नागरिक, चेतनशील नागरिक, एकदम स्वच्छ छवि भएको नागरिक डाक्टर सुरेन्द्र केसी हो।
मैले दाईलाई चाहिँ म रिस्क लिन्छु तलमाथि के भने, तर दाई चाहिँ आउनुपर्छ सडकमा भन्ने हिसाबले मैले फोर्सफुल्ली फोन गरिरहेको थिएँ। र मैले डाक्टर सुरेन्द्र भण्डारीलाई पनि, सुरेन्द्र केसी दाई आउनु भएन भने चाहिँ के होला, किनभने म पनि काहीँ न काहीँ डाउटमा थिएँ। अनि मैले भने म मेरो जिम्मा म दाईलाई जसरी पनि बोलाउँछु भनेको थिएँ कि मैले।
हजुर, मैले यहाँ एउटा कुरा बुझ्न नसकेको, तपाईँ राप्रपामा आबद्ध हुनुहुन्छ, त्यो कार्यक्रममा प्रेमसिंह बस्नेत, सुरेन्द्र केसी, सुरेन्द्र भण्डारीसम्म जोडिएको मलाई एक हिसाबले बुझ्छु म त्यो प्याटर्नलाई।
हजुर।
फेरि तपाईँ जोडिनु अनि तपाईँले चाहिँ सुरेन्द्र केसीजीलाई जोड्नु पर्ने, अनि त्यो कतैबाट निर्देशित हो कि कस्तो के?
होइन होइन होइन, यो निर्देशित जनताबाट निर्देशित मान्छे हो रेखा थापा।
ओके।
मलाई पार्टीले गलत, मतलब भनौँ न, पार्टीले अराएको कुरा, सम्बन्धित कुरा र जायज कुरा जनताको लागि देशको लागि छ भने म अलवेज रेडी। त्यो नितान्त रेखा थापा म कुनै पार्टीको कुनै व्यक्ति विशेषको निर्देशनमा परेर गएको होइन। मेरो सचेत मनले, मेरो चेतनाले मलाई जहाँ त्यहाँ दिदीबहिनीहरूको लागि देशमा जुन प्रकारको लुटतन्त्र मचिरहेछ, जुन हङ्गामा भइरहेछ, त्यसको लागि तँ एउटा सचेत नागरिक जानुपर्छ भन्ने मेरो भ्रमले भन्यो, म त्यस कारण गएको हो।
हजुरको पोलिटिकल यात्रालाई चट्ट हेर्दाखेरि तपाईँको प्रचण्डजीसँग त्यो एउटा डान्स थियो क्या, कि लाउँ माया मैतिर कि भुइँतिर, त्यसपछि तपाईँ चाहिँ एकदम भाइरल हुनुभयो होइन, एउटा हिरोनीको रूपमा त हुनुहुन्थ्यो होइन, भाइरल त हो, प्रचण्डजीसँगै नाचिसकेपछि त अब रेखा थापाको कद बढ्यो होइन, त्यसपछि तपाईँ पोलिटिकली चाहिँ एकदम फिल्डमै आउन थाल्नुभयो, पार्टी चाहिँ फास्ट फास्ट परिवर्तन गर्नुभयो नि दिदीले
भाइरल रे। My God. कतिवटा पार्टी चेन्ज गरेँ भन्नुहोस् त?
होइन,
कतिवटा गरेँ त भन्नु त?
राप्रपामै एक ठाउँबाट अर्को ठाउँमा गएको जस्तो देखिएन।
फास्ट फास्ट भन्नुभयो नि।
हजुर, माओवादीसँग
पहिला कुरा त ओके, यो त तपाईँको प्रश्न आम जनताको प्रश्नको रूपमा लिएको छु मैले।
हजुर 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 हजुर
पहिला कुरा के बुझ्न जरुरी छ भने जति बेला यो देशमा परिवर्तनको आवश्यकता थियो, त्यो परिवर्तन हरेक व्यक्तिको एउटा खाँचो पनि थियो।
हजुर हजुर
त्यो हिसाबले एउटा क्रान्तिकारी, एउटा क्रान्तिका नायक, परिवर्तनका नायकको रूपमा आम जनमासबाट त्यो अड्कलबाजी भइरहेको अवस्था थियो होइन। त्यो सिंहदरबार अगाडि गएर त्यहाँ कति कति लाख मानिसहरू थिए होलान्, जो मेरा दर्शक पनि थिए, जो पार्टीका कार्यकर्ता पनि थिए।
अवश्य।
म त्यहाँ गएर यो देश परिवर्तन हुन्छ भन्ने उद्देश्यका साथ त्यो सिंहदरबार अगाडि गएर उभिएको हो मञ्चमा। त्यहाँ नाच्न, गाउन र इन्टरटेन गर्न गएको होइन रेखा थापा।
ए भनेपछि त्यो
म त्यति बेलैदेखि परिवर्तनको पक्षधर मान्छे हो, करेक्ट।
हजुर
जहाँ मलाई परिवर्तनको आभास भएन, जनतालाई पनि त्यो परिवर्तनको महसुस भएन, नभएपछि के म झोले हो, झोला बोकेर हिँड्ने मान्छे हो र म? अनि म त्यहाँ बस्न आवश्यकता मलाई लागेन।
हजुर हजुर
र मलाई नलागेपछि अहिले त माओवादी छैन, माओवादी त एमालेमा प्रवेश गरिसक्यो, मान्नुहुन्छ यो कुरा?
हजुर मान्छु।
जबकि त्यत्रो ठुलो पार्टी नै एमालेमा प्रवेश गर्छ भने म त त्यहाँनिर विधिगत रूपमा मुखले मात्रै प्रवेश गरेको थिएँ, म त स्वच्छ थिएँ नि त म। त्यसो भए सुरेन्द्र केसी चाहिँ भोलि मानिलिउँ कुनै पार्टीको, म सुरेन्द्र केसीको पार्टी भइहालेँ त, अथवा दाइ राप्रपा भइहाल्यो त, होइन नि त। अब मानिलिउँ एउटा पोइन्ट थियो, करेक्ट, राप्रपामा छु, मैले विप्लवको विषयमा बोलेँ, प्रतिबन्ध हुनु हुँदैन, किनभने जनताको मुद्दा, जनताको आवाज र जनतालाई राजनीति गर्ने स्वतन्त्रता छ। हिजो तिनै क्रान्ति गरेर आएका मान्छेहरू, उनीहरूको पनि टाउको मोल तोकिएको थियो। आज जसरी विप्लवलाई प्रतिबन्ध गरायो, यो मेरो मात्रै टाउको दुखाएको विषय भएन, तपाईँको पनि टाउको दुखाएको विषय भयो नि त। यसरी प्रतिबन्ध देशभित्रै एउटा राजनीतिक दललाई अथवा चाहिँ राजनीति गर्ने मान्छेलाई प्रतिबन्ध गर्न पाइन्छ भनेर बोल्दा मलाई विप्लव भन्ने, हेर्नुहोस् होइन। यो मान्छेको अड्कलबाजीको कुरा हो, मान्छेको आफ्नो चेतना र दृष्टिकोण अनुसार उनीहरूले त्यो इमेज बनाइदिन्छन्, तर को म भन्ने कुरा चाहिँ
मेरो प्रश्नको आशय के थियो भनेदेखि तपाईँ पार्टीभित्रको मान्छे, नागरिक समाजको कार्यक्रममा खुला भाग लिनुभयो, त्यसमा मात्रै मैले अलिकति जोड्न खोजेँ।
मैले बुझेँ। म भन्दैछु, म सुन्नु न, त्यसमा मतलब भएन, तपाईँकै पार्टीको झन्डा बोकेर त गएको छैन म, छ र छैन नि।
ओके, जानुभएको थिएन।
र पार्टीमा बसेर पनि या सदन सत्तामा गएर पनि गर्ने काम भनेको जनताकै लागि होइन र।
हजुर,
त्यो पार्टीको ट्याग लिएर त म कहीँ पनि गएको छैन।
उसो भए रेखा थापाजी, भोलिको दिनमा हाम्रो डाक्टर सुरेन्द्र केसीले भन्दै हुनुहुन्छ मलाई इमरान खान बनाइदेऊ भनेर कति ठाउँ बोलिसक्नु भएको छ, भोलिको दिनमा उहाँले पार्टी खोल्नुभयो भने उहाँलाई साथ रहन्छ तपाईँको?
हो, पार्टी खोल्ने हो दाइ।
हेर्नुहोस् त्यो छ आकाङ्क्षा।
होइन, इमरान खान बन्नको लागि त पार्टी खोल्नै पर्यो, भोट ल्याउनै पर्यो, किनभने संसदीय व्यवस्थामा त त्यहाँ चाहियो अन्न बन्ने इमरान खान।
यस्तो हुन्छ, इमरान खान बन्न, स्मृता इरानी बन्न, कलाकारको रूपमा बन्नलाई इम्पोसिबल छैन।
हजुर।
त्यसका लागि धेरै कुराहरूको आवश्यकता पर्छ, एक्सनमा जानु पर्यो। डाक्टर सुरेन्द्र, सुन्नु न, डाक्टर सुरेन्द्र केसी मलाई लाग्छ अहिले सत्तामा रहेका सबभन्दा ट्यालेन्टेड र एजुकेटेड मान्छे हो, शिक्षित मान्छे हो, जसले अरूलाई लाखौँ विद्यार्थीलाई पनि शिक्षित बनाएको व्यक्ति हो, करेक्ट।
के के को आवश्यकता पर्छ भन्नु?
तर म पिएचडी गरेको छु, म चाहिँ इमरान खान हुन्छु भने उहाँ बन्दैन। त्यसका लागि फिल्डमा जानु पर्यो, एक्सनमा जानु पर्यो। जस्तै इक्जाम्पल, उहाँ एक्लैले भोलि यति धेरै नै पार्टी खोलिसकेका छन्, थुप्रै छन् नि त, भने फेरि अर्को पनि हामी जतिको मान्छेले फेरि अर्को पार्टी खोलेर फेरि अर्को ढङ्गबाट जान मिल्छ कि भइरहेको कुनै पार्टीसँग आबद्ध भएर त्यसलाई परिवर्तन गर्न सकिन्छ?
ल डाक्टर साहब, उहाँले त तपाईँलाई राप्रपामै तान्न खोज्नुभयो त।
होइन होइन होइन, त्यो भने होइन।
हजुर।
तपाईँले मैले यो पार्टीको नाम नलिरहनु जरुरी छैन। हामी एज अ व्यक्ति, एउटा नागरिक अभियान मतलब सामाजिक अभियन्ताको रूपमा छौँ यहाँ आज, पार्टीगत उसमा नजाउँ हामी। मैले भन्न खोजेको दाइ जतिको मान्छे नम्बर 1 निडर भएर अब लानु के छ? अबको जिन्दगी मुनाफाको जिन्दगी हो। अब कमाएर खोइ कोनि के गरेर हुनेवाला केही छैन। यत्रो पिएचडी भइसक्यो, यतिका दाईको विद्यार्थीहरू छन्, सबै कुराहरू छ होइन। दाई अब सम्पूर्ण चिज फकिर हुन जान्नु पर्यो दाईले, करेक्ट? एक्सनमा जानु पर्यो, फिल्डमा जानु पर्यो, निडर हुनु पर्यो। यसको मतलब दाई डराउनुहुन्छ भन्न खोज्या होइन। कहाँनिर डर हुन्छ भने नि, एउटा नाम कमाइसकेको शिक्षित वर्गलाई एउटा बहुत ठुलो डर छ, अरूले के भन्छन्, यिनीहरूले के भन्छन् कि म त इमेज बहुत राम्रो छ, शिक्षित एडुकेटेड भन्छन्, कतै म यो काम गरेँ भने गलत भन्ने हुन् कि भन्ने डर सबभन्दा बढी शिक्षित वर्गलाई छ। यहाँ भोको पेटले मात्रै क्रान्ति हुन्छ, मान्नुहोस् तपाईँ यो कुरा। तपाईँ हिजो मात्रै मैले वर्षमान पुन र उहाँको श्रीमतीको फोटो हेरेको थिएँ, मलाई त्यतिखेर दाइको याद आयो। एउटा चप्पल लगाएको, एउटा फरिया बेरेको, यहाँ बच्चा त्यहाँबाट यसरी बसेको फोटो देख्दा मैले एकजना दाइसँग के भने, लुक एट देम, आज देश चलाइरहेछन्, सुरेन्द्र केसीहरू बोली मात्रै रहेछन्, तिनीहरू त एक्सन गरेर आए नि त। उनीहरूले त फिल्डमा जनताको भावना चप्पल पड्काएर आज सदनमा छन्, करेक्ट? उनीहरूलाई हामीले ल जनतालाई राम्रो गरेनन्, देशको व्यवस्थालाई अलि मतलब राम्रो ढङ्गले इस्टाब्लिस गरेनन् भन्नु स्वाभाविक हो। तर उनीहरूको योगदान हेर्नुहोस् त, त्यो ड्रेसअप, त्यो भूगोल, उहाँहरू बसेको भूगोलले उहाँहरूलाई के च्यालेन्ज गरिरहेछ त? यो देशमा शिक्षित वर्गहरू पछाडि किन परिरहेछन् त भन्दा डर छ। गड प्रमिस डर रहेन रहेछ भने दाइलाई सोध्नुहोस्, बहुत ठुलो डर छ।
डाक्टर साहब, अब हिम्मत बालीको यो कुरामा अब तपाईँ हिम्मतवाला हुनको लागि यो कुरा अपनाउनु पर्छ कि पर्दैन ल भन्नुहोस् तपाईँ राम्रोसँगले। हिम्मतवाला बन्नलाई, इमरान खान बन्नलाई त चाहियो नि त यो कुराहरू। फिल्डमा जानु पर्यो, बोलेर मात्रै भएन। तपाईँले त टेबल ठोकेर मलाई इमरान खान बनाइदियो भन्नुहुन्छ, कसरी बनाइदिने? तपाईँलाई टिको लाएर बनाइदिने कि उहाँले भने जस्तै गर्नु पर्यो?
इमरान खान त्यतिकै बन्न त गाह्रो छ नि त।
अब सरको उत्तर।
इमरान खान चाहिँ एउटा बिम्ब हो क्या।
हजुर।
बिम्ब चाहिँ मेरो लागि मात्रै होइन, रेखा थापा नै इमरान खान बने पनि, मनोज मानवै इमरान खान बने पनि केही समस्या छैन।
हजुर।
तर हामीलाई चाहियो के भने हाम्रो यो देशको समस्या कहाँ हो, व्यथिति विकृतिहरू कहाँ छन्, कति छन्। इमरान खानले नै के गरेछ भनेर सोध्छन् के मलाई। कमसेकम इमरान खानले पाकिस्तानी सिस्टमभित्र रहेको विकृति विसङ्गतिलाई बजारमा त ल्याइदियो नि, पक्का ल्याइदियो के। उसले के भन्यो भने प्रधानमन्त्रीको लागि 9 माउ भुइँसी छन्, पाकिस्तानको ब्याज मात्रै दिनको 6 अरब छ, ब्याज मात्रै। 90वटा त गाडी छन् प्रधानमन्त्रीका, तीमध्ये 30वटा चाहिँ बुलेट प्रुफ छन्, 1400 त न्यायाधीशहरूका त्यहाँ गाडी छन्। अनि पाकिस्तानका जनता, उसले यो प्रश्न उठायो। यो प्रश्न यहाँ पनि सोध्न जरुरी छ। इमरान खान मैले भनेको मतलब कमसेकम यति भन्ने एउटा मान्छे चाहियो।
चाहियो।
त्यो तिमीहरू कोही गर्न सक्दैनौ भने मलाई एउटा मौका देऊ।
होइन, त्यति गर्नको लागि त त्यो हैसियतमै पुग्नु पर्यो, त्यो पदमै पुग्नु पर्यो, अनि मात्रै न गरे इमरान खानले।
अब बिम्ब भनेकै त्यही हो। जस्तो अब त्यसपछि अब मान्छे के भन्छन्, त्यसो भने आऊ न त, जस्तो अहिले रेखाले पनि भने जस्तो सबैले पनि मलाई भनिरहेछ, त्यसै इमरान खान भइन्छ, आउनु न त्यसो भने मैदानमा भन्छन् होइन।
हो।
त्यो कुरा सत्य छ। तर मेरो भनाइको आशय के थियो भने, र समष्टिमा नेपाल राष्ट्रको सर्वाङ्गीण विकासको लागि मेरो भिजन चाहिँ के हो भने सबै मान्छे राजनीतिमै आउनुपर्छ, सबै मान्छे नेतै हुनुपर्छ, अनि मात्रै देश बन्छ भन्ने एउटा एप्रोच छ यहाँ। मेरो भनाइ के छ भने पत्रकारको रूपमा मनोज मानवले खेलेको भूमिका, हिरोइनको रूपमा रेखा थापाले खेलेको भूमिका, प्राध्यापकको रूपमा सुरेन्द्र केसीले खेलेको भूमिका, अनि नेताको रूपमा खड्गोली प्रचण्ड, अघि अनन्तहरूको कुरा आयो त्यही हो नि त। उनीहरूले त्यो भूमिकाबाट आफ्नो एउटा जग बनाए, यहाँ आइपुगे।
अब अहिले प्रश्न के आयो भने तर कसैको पनि भूमिकाबाट आम नेपाली जनताले कुनै पनि परिणाम पाएनन्।
एक्ज्याक्टली।
अहिलेको समस्या यो भयो। न हाम्रो सिनेमा जगत अगाडि, अहिले सिनेमा जगत आफै चाहिँ च्यालेन्जमा छ, बाँच्ने कि नबाँच्ने भन्ने, ऊ अझ धराशायी शब्द भनिरहेछ।
धराशायी छ, धराशायी छ।
भर्खरै म सिनेमा हेर्न गएको थिएँ, नेपाली सिनेमा हेर्न गएको थिएँ विजय लामासँग, मैले त्यहाँ हेरेँ त्यो सिनेमा, तिमी पनि थियौ क्यार, हो त्यो हामीले हेऱ्यौँ। हेर्दाखेरि त्यहाँ के देखियो भने नेपाली सिनेमामा अब क्वालिटी चाहिँ आइसकेको रहेछ, ठ्याक्कै त्यो देखियो।
हजुर।
तर अब 25 वर्ष मलाई अघि कति लज्जा बोध भयो त, तपाईँले सोध्नुभयो कि रेखा थापाको सिनेमा हेरेको छ कि छैन, फ्याक्ट के थियो भने मैले सिनेमा हेरेको थिएन। एउटा कार्यक्रममा म यो फिल्मी दुनियाँ भन्ने कार्यक्रममा त्यो यो फिल्मी सम्बन्धी नै रङ्गमञ्च सम्बन्धी नै एउटा पत्रिका थियो, त्यहाँ पनि मलाई यस्तै लगेर चाहिँ अन्तर्वार्तामा प्रश्न त्यहाँ भयो। एकजना हिरोले, थापा भन्ने नै एकजना हिरोले त्यो प्रश्न सोधिरहेको रहेछ मलाई, सोधिरहेछ मलाई यता त्यता सोधिरहेछ। अनि यो देशको समस्या तपाईँलाई के लाग्छ भन्नुभयो। मैले भने भाइ यो देशको तपाईँ सिनेमाको हिरो भन्नुहुन्छ, म बौद्धिकको हिरो हुँ, तर तपाईँ मलाई चिन्नुहुन्न, म तपाईँलाई चिन्दिनँ, यो देशको समस्या यही भने मैले।
एक्ज्याक्ट। हो हो हो,
एकअर्कालाई चिन्नु पर्यो, यो देशलाई चिन्नु पर्यो र एकअर्काको भूमिका के हो त्यो कुरालाई हामीले स्थापित गर्नु पर्यो, त्यसपछि मात्रै हामी अगाडि जान सक्छौँ भन्ने बिम्ब अहिलेको इमरान खान हो। अब त्यसलाई मान्छेले अनफर्चुनेटली के बुझे, सुरेन्द्र केसी ठ्याक्कै आफै इमरान खान हुनको लागि प्रवृत्त भइराखेको छ भन्ने रूपमा बुझे। उनीहरूको सदाशयतासँग म पछाडि त्यो नेगेटिभली म त्यसलाई लिन्न, किनभने उनीहरूले मलाई के भन्छ, डाक्टर साहब यदि तपाईँ इमरान खान हुने हो भने त युनिभर्सिटीमा पढाएर कहाँ इमरान खान भइन्छ, आउनु न भइजानु भनिरहेको छ मान्छेले।
आउनु पर्यो।
त्यसकारण यो एउटा डिस्कोर्स पनि हो, तर हामीलाई हाम्रो देशमा एउटा बदलाव चाहिएको छ। यस्तो किसिमको बदलाव जसले कहाँ हामी असफल हौँ र किन हामी असफल हौँ, सिंहदरबारभित्र कति स्रोत छ, के स्रोत छ, मेलम्ची किन आज हेर्नु त, मेलम्ची 36 करोड रुपियाँको लेनदेन नमिल्लाने सिएमसी कम्पनी यहाँबाट भागेर इटाली गएको रहेछ। उसले के भनिरहेछ भनेदेखि नेपालका कर्मचारी र राजनीतिले प्रत्येक इन्चमा कट मागेको हुनाले मैले त्यहाँ मेलम्ची बनाउन सकिनँ भनिरहेछ उसले।
प्रत्येक इन्चमा।
प्रत्येक इन्चमा खरदारदेखि पिएमसम्मले कट मागिराखेको छ। कट भनेको कमिसन रहेछ, त्यो मलाई पनि थाहा थिएन, त्यस कारण म यहाँबाट भागेर गइरहेको छु भनिरहेछ। यदि म इमरान खान हुन्थेँ भने यी सबै मान्छेलाई कारवाहीको दायरामा ल्याउँथेँ र ल्याउनु पर्ने मान्छे चाहियो त्यो इमरान खान हो भने मैले। अब अहिले के भयो, अस्तिको दिन मन्त्री परिषदले निर्णय गर्यो 36 करोडले, किनभने 3% मात्रै काम बाँकी मेलम्चीको भन्ने छ, त्यो यिनीहरूले नै भनेको हो। अब अहिले के भने नयाँ ठेक्का अनुसार चाहिँ 2 अरब 52 करोडमा नयाँ ठेक्का खोलिँदैछ। त्यो ठेक्कामा पनि कति कमिसनको खेल हुने हो, 6 महिनादेखि 1 वर्षभित्रमा त्यो बन्छ भनिरहेछन्। अब हामीले हेर्नुपर्ने छ 6 महिनादेखि 1 वर्षभित्र त्यो बन्छ कि बन्दैन। फेरि इमरान खान चाहिन्छ यहाँ, इमरान खानले मात्रै यो खबरदारी गर्न सक्छ। खबरदार, तिमीहरूले 1 वर्षभित्रमा 2 अरब 52 करोडमा मेलम्ची ल्याउँछु भनेका छौ, ल्याउँछौ कि ल्याउँदैनौ हामी हेरौँला भन्ने मान्छे त चाहियो नि त। त्यही मान्छे इमरान खान हो यहाँ। रेखा थापाले गरे नि मलाई आपत्ति केही छैन।
सर पछिल्लो कुरामै अलिकति जाउँ हामी। नागरिक समाजको कार्यक्रममा तपाईँहरू दुईजना जानुभयो। यो इमरान, तपाईँको प्रवृत्ति चाहिँ इमरान खानवाला रहेछ, उहाँको पनि चाहिँ राष्ट्र सेवाको कुराहरू आयो। त्यो कार्यक्रममा फेरि जानु भएन, एक दिन मात्रै जानुभयो।
गइएन,
त्यसपछि सुरेन्द्र भण्डारीले तपाईँलाई सम्बोधन गरे खुला तरिकाले, डाक्टर सुरेन्द्र केसी खुट्टा नकमाउनुहोस् भनेर भनिसके, फेरि तपाईँ जानु भएन त्यहाँ।
होइन गइएन। मलाई अरूले हिजो मात्रै एउटा मिडियाले सोधिरहेछ, तपाईँहरूको भोलि बसन्तपुरमा कार्यक्रम छ अरे सर, के कार्यक्रम छ भनिरहेछ मिडियाले, सगरमाथा अनलाइन यो के हो त्यो एफएमले।
हजुर।
मैले भने मलाई त त्यो थाहै छैन, त्यो मसँग सम्बन्धित होइन। मैले भने
भनेपछि डाक्टर सुरेन्द्र भण्डारीले त तपाईँको नाम क्यास गरेर त्यहाँ चाहिँ मान्छे बोलाउँदो रहेछ नि त पत्रकारहरू, अनि त्यहाँ लास्टमा तपाईँ नहुँदो रहेछ। हामी कतिचोटि त्यस्तोमा परिसक्यौँ, त्यो कुरा खण्डन गर्नुहोस् यहाँ।
यसपछि यस खण्डन म गर्दैछु, तपाईँले मलाई मौका दिनुभयो। यसपछि मलाई के लाग्यो भने म त्यो कार्यक्रममा नगएर बहुत ठिक गरेको रहेछु, किनभने नामको मेसेज हुँदो रहेछ नि त्यहाँ त।
अनि सुरेन्द्र केसीको कारणले यस
अल्सो रेखा थापा उनको पनि नाम थियो
या
अफकोर्स
त्यसमा। हामी राजनीतिक चरित्रको भएको हुनाले सुरेन्द्र भण्डारीको सदाशयतामा हामीलाई केही भन्नु छैन,
हजुर
एक्ज्याक्टली,
त्यो जाओस्, हाम्रो जाओस् भन्ने नै छ। खालि क्लियरिटी नभइकन हामी हाम फाल्न सक्दैनौँ भन्ने मात्रै हाम्रो विषय हो।
हो,
तर हाम्रो नाम त इन्भल्भ यसरी गर्नु त उपयुक्त त भएन नि। हो, यसबाट एकपल्ट फेरि मलाई के लाग्यो भने यहाँ पनि काहीँ न काहीँ खोट छ, यो राम्रो पद्धति होइन।
भन्ने तपाईँको दिमागमा लाग्यो।
तर अहिले पनि म उनीहरूलाई कन्डेम किन गरिरहेको छुइनँ भने हामी त्यो चरित्रका मान्छे होइनौँ। उहाँहरूले हामीलाई त्यहाँ त्यसरी प्रयोग गर्न खोज्नुभयो, केही भन्नु छैन। तर म्यासेज त गलत गयो नि, सबैले किन रेखा थापा, why not Rekha Thapa Surendra KC भन्ने कुरा त अब यसले त हामीलाई त त्यत्रो माइनस केही गरेको थिएन, उहाँहरूलाई त माइनसै गर्यो नि।
एक्ज्याक्टली। अनि अर्को कुरा चाहिँ जस्तो त्यो सडकमा जानुको प्रमुख उद्देश्य चाहिँ त्यो बेला एनसेल काण्ड बहुत गम्भीरताका साथ सम्पूर्ण नेपाली जनताले लिनुपर्ने आवश्यकता थियो र हामीले फेसबुक सामाजिक सञ्जाल मार्फत जसरी विषय उठान गऱ्यौँ, त्यसलाई चाहिँ विभिन्न दृष्टिकोणबाट हेरियो कि यो के हो, अब को रेखा थापाले अर्को मोबाइल ल्याएर दिने हो र, अथवा फलानाले अर्को ल्याएर दिने हो र, अथवा यो उठान त मलाई लाग्छ विप्लवजीले गर्नुभएको थियो होला सुरुमा होइन।
हो
यो त विप्लवको मुद्दा हो, रेखा थापाले एनसेलको उठाइरहेको छ, फेरि विप्लव भयो।
अँ भने त
एक्ज्याक्टली त्यो बेला दाइले पनि बोल्नुभयो भनेको यो विप्लवको मात्र देश हो त भने क्या, हाम्रो पनि त देश हो नि त, यो विप्लवलाई मात्रै अप्ठ्यारो परिरहेछ। यो देशमा विदेशी कम्पनीहरूले जसरी ठगिरहेछ नेपाली जनतालाई, त्यो आवाज फर्स्टमा उठाउनु त विप्लव हो नि त। भनेपछि बल्ल ध्यान खुल्यो। अनि सबै दाईहरूदेखि लिएर दाईहरूले त पहिलादेखि बोलिरहनु भएको थियो भनौँ न।
यसो यसो मनबाट चाहिँ यहाँ बोलु जस्तो लाग्यो तपाईँहरूलाई।
यो विषयमा चाहिँ मलाई एकदम टच भयो कि, किनभने यो गलत भइरहेछ, यो विषयमा कोही बोल्ने कि नबोल्ने, पुरुष पात्रहरूले त बोलि नै रहनु भएको छ। मैले पुरुष र महिला भनेर लिन खोजे होइन, तर यो विषय अत्यन्तै गम्भीर विषय भएका कारण हामी त्यहाँ गयौँ, म त्यहाँ गएँ। त्यहाँ फोकस जुन विषयमा आन्दोलित भइरहेको थियो त्यो सभा के भन्छ त्यसलाई, त्यो समारोह नागरिक समाजको, त्यहाँ चाहिँ खबरदारी कार्यक्रममा चाहिँ विभिन्न कुराहरू घुसिँदाखेरि चाहिँ कन्फ्युज हुन्छ कि हामीले मूल मुद्दामा जाउँ न, रिसेन्ट हामी कुन मुद्दालाई चाहिँ समाधान गर्न खोजिरहेछौँ।
नागरिक समाजको कार्यक्रम, खबरदारी कार्यक्रम। ठिक छ, तपाईँहरू भावनात्मक तरिकाले त्यो कार्यक्रममा जानुभयो होइन। अब त्यो एनसेल काण्डको बारेमा मैले अलिक 30 सेकेन्ड बोल्दाखेरि त्यो एनसेल काण्डबाट कुनै एउटा पार्टी बनेको छ नेपालमा, त्यो पार्टी अहिले जनताको प्रिय पार्टी हो, त्यो पार्टी सरकारमा छ। अब त्यसको विरुद्ध तपाईँहरू बोल्नुहुन्छ अनि त्यहाँ त धेरै लफडा, मतलब त्यो कसो आयो, कसलाई आयो धम्की?
लफडा भयो नि त, धम्की आयो नि त, तपाईँलाई आयो कि आएन?
मलाई त आएको छैन।
तपाईँलाई आयो?
नबोल है नबोल एनसेलको विषयमा। के एनसेलको विषयमा दुईवटा हिसाबले आयो।
हजुर।
एनसेलको विषयमा बोलिस् भने तँलाई विप्लव भन्न ठान्छन्, नबोल रे, हेर्नु
अँ अँ
अँ
है धम्क्याएको कारण।
अँ
अँ
एनसेलको विषयमा अनि अर्को कारण चाहिँ एनसेलको विषयमा नबोल, यी तपाईँले भने जस्तै पार्टी बनाएको छ, होइन होइन
अँ अँ मैले धम्क्याएको छैन नि, मैले त ठ्याक्कै सिनारियो देखाइदिएको। हजुर अँ भन्नुहोस्।
पार्टीमा जो जो एनसेलको पैसाले पार्टी बनाएको छ एउटा त्यो तिनीहरूले फेरि नराम्रो भन्छन्।
अँ
अरे भाइ, यो देशका लागि जनतालाई ठगेको कुरामा रेखा थापा सधैँ अगाडि हुन्छ, कसले मलाई के गर्दो रहेछ होइन। यो मेरो देशका युवाहरू, युवा जवानी बेचेको बेचेछ यो यो यो
परिपाटीले
सिस्टमले होइन। अनि मेरो देशको युवा बेच्ने, मेरो देशका दिदीबहिनीहरूको मान प्रतिष्ठा खोइ, एभ्री डे दिनानुदिन बलात्कृत हुनुपर्ने सुरक्षा खोइ, अनि को को बोल्ने त? अनि यो देशमा ए रोजगारी दिन्छु, फलानु दिन्छु, ढिस्कानो दिन्छु भन्यो यही सरकारले। केपी ओलीले बहुत राम्रो भाषण गर्नुहुन्छ, हेर्नुहोस्, बब्बाल सपना देखाइदिनुहुन्छ, तर कुन चाहिँ पुरा गर्नुभयो त?
हजुर।
मेरो देशमा मेरो दाजुभाइहरूलाई अब काँक्रा फलाउन लगाएर, आलु उसिन लगाएर उनीहरूलाई रोजगारी पुग्छ? कृषि गर रे, कृषि गरेर बेच्ने कहाँ? विदेशी आयात हुन्छ भनेको यावत कुराहरू छ क्या, असन्तुष्टिको पार्टहरू।
कृषि गर्ने 2 रुपियाँ किलो जस्तै चितवनमा जस्तै बन्दाकोपी बेच्ने।
अब काँक्रा फलाएर कहाँ हुन्छ भने के भन्नु न, अब रोजगारी टन्न मिलाइदिन्छु फलानु तिलानु, दुनियाँमा हुँदा हुँदा एयरपोर्ट काण्ड मजदुरहरूको पसिना मजाले चुसिरहेछन् यिनीहरूले, रगत चुसे जस्तै चुसिरहेछन्। अनि हामी नबोली को बोल्छ? भनेको यो कसैसँग मेरो दुश्मनी या दाईको दुश्मनी होइन, यो प्रवृत्तिको हो के, सिस्टमको। सिस्टमलाई त गलत भन्न त पाइन्छ होला नि त। यदि सिस्टमलाई गलत भन्न पाइँदैन भने अब यो कुन शासन हो भनौँ? गणतन्त्रमा छौँ होइन र हामी?
डाक्टर साहब, तपाईँको त विप्लवसँग एकदम गहिरो सम्बन्ध रहेछ नि, कसरी थाहा पायो?
कसरी थाहा पाउनुभयो?
तपाईँ र डाक्टर
हो नि त, एउटा नेपाली नागरिक
होइन,
सुन्दरमणि दीक्षित चाहिँ प्रधानमन्त्रीलाई भेट्न जानुभयो, त्यहाँ चाहिँ विप्लवको म्यासेज लिएर जानुभएको रहेछ नि त तपाईँ।
कसरी भयो त त्यो?
हजुर, सुन्दरमणि दीक्षितले प्रुभ गरिसक्नु हाम्रो कार्यक्रम
होइन, अब त्यो सुन्दर उहाँको कुरा त मैले भन्न सक्ने कुरा भएन।
होइन। तपाईँहरू दुईजना सँगै गएको, उहाँले भनेको अनि उहाँले झुटो बोल्नुहुन्छ त मिडियामा, त्यसरी उहाँको पनि त एउटा छ नि त त्यो।
होइन, हामीले त होइन, हाम्रो त अर्कै कुरा थियो। हाम्रो कुरा के थियो भने जति पनि विद्रोही समूहहरू नेपालमा छन् ती विद्रोह समूहहरूको विद्रोह अगाडि बढिरह्यो भने देश र जनतालाई राम्रो हुँदैन कि प्रधानमन्त्रीज्यू भन्ने अभिप्राय थियो। अब यहाँ विप्लव, सिप्लव, अर्को माओवादी विद्रोही, यो अयोग्य लडाकुहरूको समूह भन्ने कुरा थिएन नि त। जस्तो अब मलाई त यही मेरो लागि समस्या हुन्छ कि फेरि मलाई जेलमा चाहिँ रेशम चौधरीले बोलाइरहेछ होइन। अब के देख्छन् बोलाउँछन्। हाम्रो कसले भने जस्तो हाम्रो जगमान गुरुङले अस्ति एउटा कार्यक्रममा भन्थे कि म त रुखो कुरा भन्छु तर खोइ कोनि किन मलाई बोलाइरहन्छन्, मेरो मजबुरी यो छ भनेर भन्नुहुन्थ्यो कि उहाँले। अब मलाई चाहिँ विभिन्न कारणले सायद म नन पार्टी डिफ्रेन्ट इन्टेलेक्चुअल को पोजिसनले हो के हो त्यो म भन्न सक्दिनँ, तर विभिन्न ठाउँबाट म प्रति चाहिँ मानिसको एउटा न एउटा चाहिँ त्यस्तो खालको आइराखेको हुन्छ।
आशा पनि हो त्यो।
अब प्रधानमन्त्री त सबैको प्रधानमन्त्री हो, यिनीहरूले ठानेको होला नेकपाको मात्रै प्रधानमन्त्री हो, नेकपाको मात्रै प्रधानमन्त्री त होइन नि त। अब मलाई के भन्न थाले मान्छे भने सुरेन्द्र केसी किन बालुवाटार गयो, अब स्विडेनको राजदूत हुँदैछ भनिदिए फेरि।
फेरि कतिले राजदूत, यो राजदूत पनि बन्दैछ नै भनेर भन्छ, बुढोको कुरा मिलिसक्यो अब ट्याप त्यो भन्दैछ।
यस अब भनिदिए, अब यो भनिदिए। त्यस कारण यो यस यो अब किन सुरेन्द्र केसी नरम भन्छन्? ए बाबा उमेर माथि जाँदैछ, अब रिटायर प्रोफेसर छु, परिपक्वता दिन प्रतिदिन आइरह्यो होला, भाषाको र भावको झझल्कोमा ती कुराहरू परे होला, अब म गलेँ भन्न मिल्छ त? म त झन् बलियो भएको छु भन्ने मलाई लागिराखेको छ। र नेपाली मलाई शुभकामना दिने शुभेच्छुकहरूलाई म पूर्ण प्रतिबद्धता के दिलाउन चाहन्छु भने तपाईँहरूको कारणले जे क्रेज मेरो बनेको छ म यो कुनै हालतमा दुरुपयोग गर्दिनँ र बेच्दिनँ, कुनै हालतमा। अब त्यस कारणले यो शङ्कालाई यही कार्यक्रम मार्फत दूर गरौँ। सुरेन्द्र भण्डारीको कार्यक्रममा हामी गएको नगएको पनि यहीसँग सम्बन्धित छ। हामी अहिले समाजको लागि साझा भूमिका खेल्न चाहन्छौँ। साझापनबाट समाजले केही पाइराखेको छ भने हामीले दिने योगदान यही हो, सकेको छैन भने अब हामीलाई आत्मविश्वास छ, आत्मसन्तुष्टि छ, केही गरिराखेका छौँ भनेर बाँकी इतिहासले मूल्याङ्कन गर्छ। नत्र भने त कम्युनिस्ट पार्टीको नेतालाई पनि गद्दार भनिन्थ्यो यो देशमा, पुष्पलाललाई नै गद्दार भन्यो नि, त्यो त नेपाल कम्युनिस्ट पार्टीको आमा हो नि त। जुन आमाले आफूलाई जन्माइन् त्यही आमालाई चाहिँ त्यसरी दुत्कारिन्छ भने त हाम्रो तह कहाँ छ भन्ने कुरा पनि त विचारणीय भयो नि त। त्यस कारणले कसले के भन्यो भन्ने कुरालाई त्यति महत्त्वको नमानौँ। अब हाम्रो एउटा आशयप्रति पनि एउटा सहानुभूतिपूर्वक हेरिदिउँ। हामीले भन्न सक्ने कुरा के भने हामीबाट बेइमानी नामै तोकेर भनौँ, यी नेताहरूको जस्तो देश र जनताप्रतिको बेइमानी हामीबाट हुँदैन।
हुँदैन हुँदैन।
ठिक छ दिदी, अब अघि तपाईँले धम्की आएको कुरा गर्नुभयो, डराउनु पर्दैन। डाक्टर साहबले अहिले छलछाल गरेर उत्तर दिनुभयो, तर उहाँको चाहिँ विप्लवजीसँग एकदम राम्रो छ, तपाईँहरूलाई केही गर्दैन जस्तो लाग्छ है मलाई चाहिँ त्यस्तो लाग्छ होइन त डाक्टर साहब?
मेरो
तपाईँ भएपछि त अब सुरक्षित भइगयो।
होइन यस्तो हो, के हो भने
हजुर
धम्कीदेखि डराउने कुरा पनि होइन, होइन? हामी कानुनसँग डराउने मान्छे हो। कानुन बाहेक यदि यो देशमा जनताका लागि भइरहेको घटनाप्रति प्रश्न उठाउनु हाम्रो नैसर्गिक अधिकार हो, करेक्ट?
हजुर हजुर
र दाई मानिलिउँ, दाई विप्लवकै दाई नै रे, सो what? किन विप्लव यो देशका नागरिक होइनन् र? उनलाई प्रतिबन्ध गरेको आपराधिक त्यो अपराध भएन र? त्यो उनी त शान्तिपूर्वक नै बसिरहेछन्, बरु उनका कार्यकर्तालाई चाहिँ गोली हानिरहेछ भने उहाँ जतिको मान्छेहरूले यदि जेन्युन हो भने त बोल्नु पर्यो नि त। उहाँहरू त राजनीतिक विश्लेषक पनि हो, ल उहाँलाई सोध्नुहोस् न त, ल विप्लवले त केही पनि गरेको छैन। त्यसो भए युद्ध र अराजकता को छ? सरकार रहेछ कि विप्लव रहेछ त? द्वन्द्व निम्ताउन खोज्ने विप्लव रहेछ कि सरकार रहेछ त? भन्नु, सोध्नुहोस् हो। र मानिने उहाँहरू क्लोज नै रहेछ भने पनि सो what भन्ने के?
डाक्टर साहब उत्तर दिनुहोस्। साँच्चै त्यो हत्या भएको रहेछ त, त्यसको बारेमा भनिदिनुहोस् न, उहाँले सोधिदिनु प्रश्न।
होइन, त्यो त इन्काउन्टर, फेक इन्काउन्टर भन्ने कुरा भएको छ। हिजो मात्रै नारायण काजीसँग एउटा कार्यक्रममा थियौँ, पार्टीका प्रवक्ता पनि हुन् अहिले होइन। अनि त्यहाँ नै धेरै मान्छेहरूले के भन्यो भने त्यो चाहिँ फेक इन्काउन्टर हो र योजनाबद्ध मारिएको छ भन्ने कुरा।
मानवाधिकारवादीले पनि बोलेको मैले सुने।
तपाईँ पनि त्यो कार्यक्रममा हुनुहुन्थ्यो। त्यसो भएको हुनाले त्यो विषय त आइ नै रहेको छ। अब यहाँ समस्या के, आम मान्छेलाई समस्या के परिरहेछ भनेदेखि वास्तवमा विप्लवको गतिविधि चाहिँ गैर कानुनी हो भन्ने नै परिराखेको छ। जहाँसम्म हाम्रो कुरा हो, हामीले त हिजो माओवादीकै टन्टाको बेलामा पनि यी जम्मैले माओवादीलाई आतङ्ककारी भनेर टाउको प्रचण्डको लिएर आऊ 50 लाख रुपियाँ बोरामा हालेर जाऊ, यही नै भनेको हो नि त।
हजुर भनेका थिए।
त्यस बेला पनि हामीले के भनेका थियौँ भने यो चाहिँ सामाजिक मुद्दा हो र राजनीतिक मुद्दा हो। सामाजिक अन्तर्विरोधको कारणले माओवादी विद्रोह जन्मिराखेको छ। अहिले मैले के भनिरहेको छु भनेदेखि माओवादीले शान्ति प्रक्रियाको नाममा जे जनयुद्धका मर्महरू परित्याग गर्यो त्यसको कन्टिन्युएसन विप्लव हो भनिरहेको छु। अब डराउनु नडराउनु कुरा केही छैन नि, मित्र नमित्र भन्ने कुरा पनि केही छैन। विप्लवसँग मेरो चिन्जानै होइन, उनी मेरा मित्रै होइनन् भन्ने कुरा पनि होइन। को मेरो मित्र होइन र नेपालमा? प्रचण्ड मेरा मित्र होइनन् र? को मेरो मित्र होइन? विद्या भण्डारी मेरो विद्यार्थी होइनन् र? को मेरा विद्यार्थी होइनन् नेपालमा? म सेनामा पढाउँछु, पुलिसमा पढाउँछु, सशस्त्रमा पढाउँछु, लोकसेवामा पढाउँछु, सोसियोलोजी पढाउँछु, हिस्ट्री पढाउँछु, टुरिज्म पढाउँछु। को मेरो विद्यार्थी होइन भने नि नेपालमा?
हो नि, हो,
मलाई लाग्दैन कि कोही पनि नेपालमा मेरो विद्यार्थी होइन भने त मलाई लाग्दै लाग्दैन। यसको मतलब फेरि म त्यो पार्टीको कार्यकर्ता हुँ र त्यसको कार्यदिशामा हिँडिरहेको छु भन्ने कुरा पनि होइन। हामी त के चाहन्छौँ, हत्या हिंसा समाजमा नहोस् दिदीबहिनीले, किनभने युद्धमा जहिले पनि महिला र बालबालिकाले चाहिँ सबभन्दा बढी पीडा बेहोर्नुपर्छ, यो नियमै छ।
बन्द ज्यान
संसारभरिको युद्धमा यही भइरहेछ। हाम्रो कैलालीको घटनामा पनि ल त्यो पुलिसको अरूको केही त्रुटि थियो होला, मैले माने, त्यो 2.5 वर्षको बच्चाको के त्रुटि थियो त्यसमा? 2.5 वर्षको बच्चा परिरहेछ त्यहाँ। यसले के देखाउँछ भने द्वन्द्वमा जहिले पनि बालबालिका र बच्चाहरू चाहिँ द्वन्द्वको शिकार हुन्छन्। हाम्रो चासो त्यहाँ छ। वृद्ध वृद्धाहरूले कहिलेसम्म चाहिँ यो यो युद्धको नाममा, क्रान्तिको नाममा कहिलेसम्म नेपाली जनताले यो बुहार्तन बेहोर्नु पर्ने त? कहिलेसम्म? हामीभन्दा पछि जन्मेका देशहरू कहाँ पुगिसके? संसारको सबभन्दा पुरानो सभ्यता बोकेको हाम्रो मुलुक। अब आज हामी ह्यान्ड टु माउथमा छौँ। दिदीबहिनीले कङ्गोमा गएर नाच्नु परिरहेछ। कङ्गो भनेको संसारको सबभन्दा गरिब मुलुकमा पर्छ। त्यस्तो मुलुकमा पनि रोजगारीको लागि जानुपर्ने दिन कि सुरेन्द्र केसीले रेखा थापाले ल्याइदिएको हो बिचरा? हामीले त आफ्नो ठाउँमा सकेको गरिराखेका छौँ।
अब हजुरको राजनीतिक यात्रा भनौँ अथवा फिल्मी यात्राहरू कसरी अगाडि बढ्छ? सामाजिक क्षेत्रमा त यहाँ हुनुहुन्छ नि, कसरी अगाडि बढ्छ अब?
होइन, अब यो सबै सामाजिक क्षेत्र अन्तर्गत नै पर्छ। चलचित्र बनाउँदा पनि म मनोरञ्जन भन्दा पनि भर्खरै मैले मालिका एउटा बाल विवाह सम्बन्धी बाल अवस्थामा विवाह गर्नु हुँदैन, हुन त सरकारले गरि नै रहेछ भनौँ न, यो गर्नु हुँदैन भन्ने प्रकारको कानुन ल्याए पनि त्यो चेतना चाहिँ दूर दराजमा पुगिसकेको अवस्था छैन। के दूर दराजको कुरा गर्नुहुन्छ, सहरमै पनि देखिन्छ र त्यो स्कुल लेभलबाट नै त्यसको सुधार हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। र मेरो विषयवस्तु चाहिँ जहिले पनि सामाजिक नै हुने गर्छ। जस्तो त्योभन्दा अगाडि मैले टेम्पो चालक महिला, दाइले भन्नुभयो कि वैदेशिक रोजगारमा गएर महिलाहरूले कति ज्यान गुमाउनु परेको छ। मैले रामप्यारी भन्ने फिल्म चाहिँ टेम्पो चालक महिलाको उसमा भूमिका गरेको थिएँ र त्यहाँ मैले छर्लङ्गै पारेको थिएँ, आफ्नै देशमा रोजगारी गर्न लाज हुँदैन, जेसुकै काम गर, सम्मानित काम गर्ने मान्छे सधैँ सम्मानित हुन्छ। मेरो लागि एउटा मजदुर गिटी कुट्ने दिदी या भाइ या दाई या बुवा मेरो लागि डाक्टर साहब प्रोफेसर भए पनि मेरो लागि सम्मानित दुवैजना हो के। काम गरेर खाने मान्छे मेरो आँखाले सधैँ सम्मानित नजरले हेर्छ। त्यतिकै बस्ने पो कामै नगरी हिँड्छ भन्ने टाइपको हुन्छ त होइन।
त्यही त।
नम्बर 1 त्यो भयो। नम्बर 2 चाहिँ मेरो उद्देश्य चाहिँ अबको यात्रामा जस्तो डाक्टर साहबले के भन्नुभयो भने जस्तो उहाँको पेसामा हामी त्यो पेसालाई मर्यादित बनाऊँ अथवा अझै विकास गरौँ, कला क्षेत्रलाई विकास गरौँ। त्यसो भए त सिर्फ कलेजमै मात्रै पढाएर बसी भइहाल्यो, यो नागरिक आन्दोलनमा पनि किन जानु पर्यो होइन।
किन गर्नु पर्यो?
त्यसले मात्रै नीति नियम बनाउने कुरा, जनताको भावना, जनतालाई सही मार्गदर्शन र सिस्टममा बसाउने कुरामा चाहिँ हामी त्यही फिल्डमा रहेर पर्याप्त छ जस्तो मलाई लाग्दैन। एउटा कलाकार, एउटा क्रिकेटर प्रधानमन्त्री हुन सक्छ इक्जाम्पल, त्यसो भए त ऊ त खेलै मात्रै गरे भइहाल्थ्यो नि त, देश त चिनेकै थियो इमरान खानको कारणले होइन।
हजुर, भोलिको दिनमा
मैले भन्न खोजेको मेरो काम, मेरो उद्देश्य र मेरो जीवनको गोल भनेको यो देशमा परिवर्तन र महिला मुक्ति, जुन अब महिला मुक्तिका नाराहरू त अब माओवादीहरूले पनि ल्याएकै हो, तर रियलमा महिला मुक्ति, रियलमा यो देशका छोरीहरू आफ्नो अस्तित्वमा बाँचेको र आफ्नो खुट्टामा उभिएको हेर्न चाहने मेरो उद्देश्य हो। त्यसका लागि रेखा थापा सदैव दिदीबहिनीहरूको पछाडि छ। चाहे फिल्म बनाएर उनीहरूलाई हिम्मत बनाउने केस होस् या छोरीको निम्ति स्वर्णिम नेपाल भन्ने अभियान लिएर म जति पनि ठाउँमा गएँ, मैले प्रदेश नम्बर 2 मा पनि काम गरिरहेको छु। हरेक ठाउँमा मेरो फोकस जबसम्म यो देशका छोरीहरू आत्मा होइन, म रौतहटमा बढी कार्यक्रम गरेँ, प्रदेश नम्बर 2 भरि नै अब जान बाँकी छ होइन।
म प्रदेश नम्बर 2 को हो, कुन ठाउँमा? ए ओके, ए हजुर,
जबसम्म यो देशमा छोरीहरू हजुरको कति 51% छन्, आधा आधा धरती त
50 उनीहरू 51 भयो नि, यिनीहरू 49 पुरुष।
51 51 भनेपछि जनसङ्ख्या कसको बढी छ, करेक्ट। यो देशमा छोरीहरूको सम्मान छैन, यो देशमा छोरीहरूले अकालमा ज्यान गुमाइरहनु परेको छ, यो देशमा छोरीहरूलाई सम्मानित नजरले हेरिँदैन। 51% छोरीहरू छन् भने भोलि सबै छोरीहरूले चुनावमा जान बन्द गरेर हेरौँ त छोरा मान्छेहरूले पनि कसरी जित्दो रहेछ। तपाईँ संसद भवनमा जानुहोस्, छोरीको सङ्ख्या कति छ हेर्नुहोस्, प्रत्यक्ष निर्वाचनमा छोरीहरूको हेर्नुहोस् तपाईँ।
निश्चय पनि कम छ।
अनि के जहिले पनि छोरीलाई छोरी नै मात्रै बनाइरहने होइन नि त, हामी बराबर हिस्सेदार हौँ, हामीलाई बराबर अधिकार चाहिन्छ। तपाईँको बुहारी भएको कारणले, तपाईँको छोरी भएको कारणले, तपाईँको श्रीमती भएको कारणले त्यो कुनै पनि पद चाहिएन। हाम्रा देशका छोरीहरू सक्षम छन्, तर प्रतिस्पर्धा गरेर आउने वातावरण चाहिँ हुनु पर्यो कि त्यो वातावरण दिलाउने अथवा यिनै भिजनमा चाहिँ मलाई काम गर्न मन छ। र तपाईँले सोध्न खोजेको मैले बुझिहालेँ। मेरो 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 गोल
अब भोलि सांसद बन्दै हुनुहुन्छ तपाईँ, भोलिको दिनमा सांसदमा लड्नुहुन्छ तपाईँ राप्रपाबाट?
सांसद भन्ने, सांसदको बाहेक अरू के
सांसद बन्ने इच्छा छैन?
त्यो पार्टीको कुरा
किनभने राप्रपामा हुनुहुन्छ, भोलिको दिनमा पार्टीले तपाईँलाई टिकट दियो भने सांसद लड्नुहुन्न?
त भोलिको कुरा हो।
अनि दिदी अब यतिकै बस्ने, बिहे नगर्ने, अब
अब बिहे गर्ने कुरामा चाहिँ दाइ के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त।
एक्लै बस्न कतिको सहज? सजेस्ट गरिदिनु न अलिकति, एक्लै त गाह्रो हुन्छ नि सबै।
होइन,
As a teacher
म त मेरो छोरीको बिहा गर्न गइरहेको छु, बिहा त गर्नुपर्छ भन्छु। बिहा is the must.
it is important.
It is must, not only important, must. किनभने यो त it is way of life. Rekha Thapa जस्तै अर्को एउटा उत्तराधिकारी पनि हामीलाई चाहिएको छ। त्यो सेन्समा पनि she must be married.
हजुर हजुर हजुर
त्यो चाहिँ मेरो पर्सनल भनौँ न, अब डेफिनेटली अब म अलिक स्पिरिचुअल मान्छे भएको कारणले अब अलिकति भगवान्मा विश्वास पनि गर्छु।
हजुर हजुर।
त्यसकारण अब लेखेको छ भने डेफिनेटली गरौँला।
त्यसरी लेखेको छ भनेर बस्यो भने त कसैको बिहे हुँदैन थियो।
हो र? होइन, जोडी त माथिबाटै बनाएर पठाएको हुन्छ भन्छ नि त, अब मान्नै पऱ्यो शास्त्रलाई पनि
भन्छन् होइन।
हजुर।
होइन। त्यो हिसाबले चाहिँ
त्यो अहिलेसम्म योजना बनाउनु भएको छैन।
म चाहिँ कुनै पनि कुरालाई योजना बनाउँदिनँ, एक्सेप्ट यो देशमा काम गर्ने सिस्टमलाई चाहिँ म गम्भीरताका साथ हेर्छु, यो समाजमा भइरहेका घटनाहरूलाई गम्भीरताका साथ, र अब यसलाई समाप्त गर्न, यसलाई निश्चित गर्न चाहिँ हामीले के योजना गर्ने भनेर योजना बनाउँछु। चलचित्र बनाउँदा योजना बनाउँछु, तर मेरो पर्सनल लाइफमा मेरो योजना छैन, किनकि म 14 वर्षको उमेरदेखि मेरो देश र जनतासँग समर्पित भएको केटी, मतलब मान्छे हो म।
हजुर।
That's the reason म मेरो लागि सोच्दिनँ कि म मेरो एकछिनको लागि म मेरो लागि सोच्ने थिएँ भने मेरै समकालीन मेरै मानिसहरू आज नेपाल देशमा यो भएन त्यो भएन, फ्रस्ट्रेसन फलानु तिलानु, हामीले कति धेरै दुःख भोगेर बसिरहेछौँ होला।
एउटा यो भनाइ
सिस्टमका कुरा दिनानुदिन समाचार त्यस्तै निराश समाचारहरू आउँछन्। मेरा समकालीनहरू त सबै बाहिरै नै छन् नि त, बिहा गरेर कोही विदेशमा आनन्दले राम्रा ठुला चिल्ला सहरहरूमा बसिरहेछन्। तर रेखा थापालाई किन कर्णाली जानु पर्थ्यो, रेखा थापालाई किन रौतहट जानु पर्थ्यो?
होइन दिदी, यो सामाजिक कुरा छँदैछ कि।
इक्जाम्पल मैले त्यो भने होइन, मैले मेरो लागि सोच्दिनँ
हजुर।
सोच्दिनँ।
भन्न खोजेको हो के। मैले
होइन, तपाईँलाई अर्काको सानसानो छोराछोरी देखेर यसो मेरो पनि होस् जस्तो लाग्दैन?
मेरो लागि सोच्ने हो भने चाहिँ लाग्दैन, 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 त्यस्तो मैले
फ्यामिलीमा रमाउँ जस्तो लाग्दैन
लागेको छैन अहिलेसम्म।
अहिलेसम्म?
फेरि मलाई जे लाग्छ म गरि नै हाल्छु। मलाई यदि त्यस्तो लाग्यो भने म डेफिनेटली गर्छु, लाग्यो भने।
त्यसपछि बिहे गर्नुहुन्छ तपाईँ? अहिलेसम्म फिल भएन तपाईँलाई त्यस्तो?
भएको छैन।
डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग लगभग अन्ततिर छौँ। उहाँ हिम्मतवाली हुनुहुन्थ्यो नि, तपाईँलाई पनि आजबाट हिम्मतवालाको ट्याग मैले भन्दा नि हाम्रो यो कार्यक्रमले दिन्छ होला।
हुनुहुन्थ्यो।
दिन्छ होला।
तपाईँको जीवन पनि एकदम सङ्घर्षमय छ डाक्टर साहब। ताप्लेजुङको एउटा गाउँबाट आएर पढेर कति दुःख खेपेर एउटा प्राडा बन्नुभयो होइन, त्यसपछिका सङ्घर्षहरू अहिलेसम्म निरन्तर जारी छ। दिदीको पनि त्यस्तै कहानी छ होइन, एउटा फ्यामिलीमा अब त्यहाँ उता पूर्वमा जन्मेर स्ट्रगल गर्दै गर्दै काठमाडौँसम्म आएर सुरुमा झन् कति स्ट्रगल थियो, एउटा कहाँ खाने सुत्नेदेखि लिएर विभिन्न कुराहरू लाइफको, अहिले यो पोजिसनमा हुनुहुन्छ। तपाईँहरू दुवैजनाले आफ्नो दुःखको कुराहरू सम्झिँदाखेरि अलिक छोटकरीमा पहिला तपाईँले।
मैले जति दुःख गरेको छु त्यो त म आफै पनि भन्न उपयुक्त सम्झिनँ। सो टेरिबल that is
okay.
है, त्यो it is really dangerous. र त्यो मैले अहिलेसम्म भनेको पनि छैन, किनभने म यसलाई अलिकति तुलनात्मक प्रतिष्ठित परिवारकै मान्छे थिएँ। हाम्रो चाहिँ के हुँदो रहेछ भने एउटा अर्को फ्याक्टर चाहिँ जस्तो मेरो चाहिँ हामी 5 छोरा 5 छोरी 10 भयो, 15जना 16जनाको परिवार हाम्रो हुन्थ्यो र एउटै आमाले जन्माएका हामीहरू थियौँ। अहिले अब यहाँ मेरो श्रीमतीका दुईवटा छोराछोरी छन्, यत्रो छोराछोरी मैले जन्माएँ भने जस्तो कुरा आउँछ श्रीमतीको। म टुवा पर्छु क्या श्रीमतीको गुनासो सुनेर
दुईजनामा।
है। अब त्यसकारण आमालाई अब मेरो पनि छोरा र छोरी एक ठाउँमा सुत्यो भने तल यसरी सिरकले मुख छोपिरहेको हुन्थ्यो भने यो कुन चाहिँ छोरी हो कुन चाहिँ छोरो हो भनेर म छुट्याउन सक्दिनथेँ कि मै जस्ता एउटै उमेरका एउटै कटका थिए क्या तिनीहरू। अनि म बच्चा बच्ची, अनि म सम्झिन्थेँ हामीलाई त 10-10 जना थियौँ, आमाले कसरी कन्ट्रोल गर्नु होला।
बच्चा बच्चीहरू
बाबु चाहिँ हाम्रो पर डिलमा आउनुभयो भनेपछि हामी यहाँ संयमित हुन्थ्यौँ, बाबु आउनुभयो भनेपछि सब पोजिसन लिइहाल्थे।
एलर्ट।
त यो तरिकाले हामी हुर्किएर आएका थियौँ। सुख भन्ने कुरा त कम थियो, तर दुःख किन थिएन भन्दा हामीभन्दा पनि कैयौँ दुःख पाउने मान्छेहरू त्यहाँ थिए क्या बिचरा।
आज कमसेकम चित्त बुझाउने ठाउँ छ त्यो।
आज अस्ति मलाई तपाईँले नि त्यहाँ तपाईँ बडा दुःख भयो होला डाक्टर साहब भन्नु, तपाईँले कले पोखरामा मलाई भनेको थियो, कसरी दुःख हुन्छ मलाई, म गाडी चढेर आएँ, भारी बोक्ने एउटा छोरो कुइँ गाडी चढेर आइरहेको छु, अथवा भारी नबोकिकन टक टक जुत्ता लाएर आइरहेको छु, के दुःख छ र मलाई भनेको थिएँ कि मैले।
मैले त हजुर
तर मान्छेलाई त्यो पनि बात दुःख हो कि। त्यस कारण अरूको सापेक्षतामा हामी दुवै एकदम सुखशाली व्यक्ति हौँ।
अहिले
तहिलेदेखि अहिलेसम्म, किनभने ए बाबा म चाहिँ पढ्नको लागि धरान झरेँ, त्यो नै स्वर्णिम अवसर थियो मेरा निम्ति।
हजुर तपाईँका निम्ति।
अरू साथीहरू भारी बोकिरहेको छन् नि त्यहाँ बिचरा, एसएलसी नै क्रस गरेका छैनन् उनीहरूले त।
हो।
अनि म तल आएँ, तल आएपछि मैले कलेज देखेँ, त्यसपछि मैले बिए पास गरेँ, काठमाडौँ आएँ, राजधानी देखेँ। दुःख त यति थियो कि त्यहाँ यस त्यो पनि म यहाँ एमए पढ्न आएको होइन, म
बिए पास गरेपछि काठमाडौँ देख्नुभयो? कसो म त एसएलसी दिने बित्तिकै भागेर आएछु।
यी यस्ता छन् किस्साहरू हाम्रा। कोही भाँडा माझेर पढिरहेछन्, कोही गर्दा गर्दै बेचिएर बम्बे पुगेका छन्, बिचरा कङ्गोमा रहरले गएका होला नि दिदीबहिनीहरू हाम्रा,
त्यही त,
क्याब्रे डान्स।
क्या त्यसै रहरले गएका, कसैलाई रहर लाग्दो हो त्यो गर्न। त त्यसको सापेक्षतामा त बाफ्रे रेखा थापा र मेरो त कता कता प्रेस्टिज छ नि। दुःख हाम्रा मनभित्र छन्, त्यसलाई हामीले साँचेर राखेका छौँ।
हजुर,
त्यही कारण इमरान खान बन्न हामी खोजिराखेका छौँ, ताकि हाम्रो जस्तो नियति, हाम्रो जस्तो नियति भोलिका भाइ बहिनीहरूले, किन
सबैले न्याय पाउन्
नभएको।
सम्भव छ त यो देशमा त्यो गर्नलाई?
चाह्यो भने।
चाह्यो भने हामी त्यो गर्न सक्छौँ त। अब हेर्नु होला, इमरान खानले सुरु गरिसकेको छ, 8 महिना भयो इमरान खानको क्याबिनेट आएको, असफल मान्छेहरू त्यहाँ ड्रप आउट गरिसक्यो क्याबिनेटबाट, अर्थमन्त्रीलाई नै हटाइदिइसक्यो।
अनि
यहाँ हाम्रो त हेर्नु त, यहाँ अर्थमन्त्रीमाथि कत्रो विवाद छ, यहाँ चटपटाएका छैनन् यहाँका मान्छे।
सबै कुरा चाहिँ विदेशबाट सिक्ने, राजीनामा चाहिँ दिन नसिक्ने के।
अनि चाहिने कुरा सिक्दै नसिक, नचाहिने जति जम्मै यहाँ सिकिसके। त त्यो भएको हुनाले सापेक्षतामा हामी सुखी छौँ, हामीलाई सम्पन्नता छ। यदि मेरो भनौँ, म प्रोफेसर हुँ युनिभर्सिटीको, यदि यही अस्ति एउटा आइरहेको थियो, क्यालिफोर्नियाको प्रोफेसरको तलब महिनाको चाहिँ 26 लाख रहेछ।
ओके, त्यहाँको
यस इन्डियामै पनि 2 लाख छ नि त प्रोफेसरको।
ओके ओके,
म चाहिँ अब यहाँ 55,000 खाएर बसिरहेको छु। तर मलाई पढाउने शिक्षक रविकला प्राविको शिक्षक जसले मलाई 5 क्लास 3 क्लास पढाएको थियो, तिनको तलब 11,000 मात्रै छ।
ओ my God.
त त्यो 11,000को सापेक्षतामा मेरो 55,000 त माथि भयो नि घाटे। त त्यसको सापेक्षतामा हामी चाहिँ सुखशाली छौँ, आनन्दको जीवनयापन गरेका छौँ। त्यसै कारण हामी विद्रोही भावमा किन छौँ भने कमसे कम आम नेपालीका छोराछोरीले एउटा शिक्षा, स्वास्थ्य हेर, आज सुर्खेतमा दिदीबहिनीले सुत्केरी हुनु नपाएर मर्नु परिराखेको छ। ब्लिडिङबाट बिचरा उनीहरूले एउटा अस्पताल छ, वीर अस्पतालमा एउटा चक्की छैन, एउटा ट्याब्लेट छैन, नेता ऐया भन्न पाएको छैन। सिङ्गापुर आज पनि अपच भयो शेरबहादुर देउपालाई, हिजो चाहिँ सिङ्गापुर उडे भन्ने म सुन्दै थिएँ।
हो, हिजो बुढे
खाना नपचेर सिङ्गापुर।
ल हेर, यहाँ खान नपाएर मान्छे मरिरहेको छ, नेताहरू खाना अपच भयो भनेर अनि इमरान खान चाहिएन।
सिङ्गापुर चाहियो।
अनि यो कुरा गऱ्यो भने ल सुरेन्द्र केसी एकाएक इमरान खान, अब हेर त विषय नै अर्को छ हाम्रो। हामी बुझाउन कोसिस गरिरहेछौँ, हाम्रो मनमा दुर्भावना छ। ए बाबा, म रिटायर भइसकेँ, आफू पेन्सन खान्छु, क्यारियर बन्यो, पहिचान बनाएँ, थप के चाहिएको छ? रेखा थापालाई अब के चाहिएको छ थप भने?
ठिक छ, अब दिदीको दुःखको त्यो समय केही अलिकति जसरी डाक्टर साहबले भन्नुभयो, I can't explain, त्यस्तै के छ?
होइन, अनि दाइको डाक्टर साहबको कुरामै म सहमत छु एकदमै। उहाँले सबै कुरा नै मेरो पनि कुरा भन्दै जस्तो लाग्छ। तर पनि म चाहिँ आम भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, कुनै पनि कुरा तिम्रो इच्छामा तिमी पढिरहेछौ, तिमी काम गरिरहेछौ, तिमी स्ट्रगल गरिरहेछौ भने don't take it. त्यसलाई चाहिँ स्ट्रगल अथवा दुःख पाएँ मैले, दुःख पाएर गरिरहेको छु भन्ने भावनाले नलिनु बेटर हुन्छ। किनकि म यो कला क्षेत्रमा आउँदा दुःख भएको थियो होला, कम्पिटिसन थियो, फलानु थियो, तिलानो थियो, धेरै कुरा
कम्प्रोमाइज
कम्प्रोमाइज थिएन, कम्पिटिसन थियो। मलाई डक्टरले या मेरो मातापिताले गलत्याएर पठाएको फिल्ड होइन यो। मेरो सो इच्छाले जसले काम गरिरहेछ त्यसलाई दुःख मान्न हुँदैन।
तपाईँको आफ्नो इन्ट्रेस्टले। हजुर
र बुवा आमाले चाहिँ जबरजस्ती म चाहिँ कलाकार बन्न चाहन्थेँ होला, ए त डक्टर बन भनेको चाहिँ त्यहाँ दुःख आउन सक्थ्यो, कहाँबाट पढ्ने अब डक्टरको भनेर होइन।
हजुर,
तर मेरो विचारमा चाहिँ म गीतामा पनि भनेको छ, कुनै पनि कुरालाई चाहिँ भनौँ न दुःख केलाई भन्ने भन्ने कुरा हुन्छ। तपाईँको शरीरलाई यसरी घोच्दाखेरि दुखेकोलाई दुःख भन्ने कि होइन, त्यसलाई के भन्ने? मेरो लाइफमा मैले परिभाषा दुःखलाई गर्नुपर्छ भने
जोस् तपाईँको उत्तरबाट तपाईँ एकदम बलियो भइसक्नु भएको छ भन्ने प्रमाणित हुन्छ।
होइन होइन, त्यस्तो होइन, दुःख भन्ने चिजै छैन भने दुःख सुख भन्ने चिज नै त्यो अनुभूत गर्ने कुरा हो के।
दुःख नै बिर्सिसक्नुभयो सुखले कि। हजुर हजुर
तपाईँले कसरी अनुभव गर्नुहुन्छ या अनुभूत गर्नुहुन्छ डिपेन्ड अन that. म कुनै पनि कुरालाई दुःख या सुख म एकदम एकनास छु कि, मेरो मन एकनास छ।
हजुर। हस् त, दुवैजनालाई डाक्टर सुरेन्द्र केसी, चर्चित विश्लेषक नायिका रेखा थापा, दुवैजनाले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो क्यानाडा नेपाल.कमको
नायिका रेखा थापा
डाक्टर सुरेन्द्र केसी मात्रै कम भयो
तर्फबाट।
कसरी
हजुर,
हिरो.
हिरो, कसरी हिम्मत?
हिम्मतवाला,
Let's say not, let's say the real hero who raise the voice for nation and people होइन, त्यसरी भन्नु पर्यो नि त, hero भन्नु पर्यो।
the real hero. Okay, उहाँले भनिहाल्नुभयो।
र अब मेरो एउटा सजेसन पनि दिनु पर्यो जाँदा जाँदै।
हजुर, ओके ओके।
डेफिनेटली इमरान खान जन्मिन्छ यो देशमा, जन्मिरहेछ, जन्मिएको पनि छ। Let's not Example of others country. हामी आफ्नै देशको कुरा गरौँ न।
Let's make Imran Khan in this nation.
ये In this nation हामी इमरान खान, डाक्टर सुरेन्द्र केसी जस्तो हुन चाहन्छु भन्नु पऱ्यो नि त यो देशको युवाले।
हजुर, खोइ हामी त हुन पछि पछि लागेर हुनै आँटिसक्यौँ।
त्यसका लागि हामी इमरान खान सुन्नु न, अब सुरेन्द्र दाईले चाहिँ निडर भएर कसले के भन्ला, कसले के भन्ला, यसले के भन्ला भन्नुभन्दा पनि दाई एउटा लास्ट जाँदा दाई भन्छ, यहाँ डर शिक्षित र सम्पन्नताको खोल ओढ्ने व्यक्तिहरूको छ। बाँकी मध्यम क्लास र लोयर क्लास जुन हामी क्लास छुट्याउँछौँ नि, एउटा मजदुर लेभलदेखि लिएर कुन लेभलसम्म तपाईँ कम्पेयर गर्नुहोस्, उनीहरूले को आवाज बोल्दा कसैले नराम्रो भन्दैन। नराम्रो कसले भन्छ? शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूले। उनीहरूलाई डर हुन्छ, ओहो यो बोल्यो भोलि मलाई के पर्ला कि, पुँजीवाद दलालहरूको कुरा छ, यहाँ माफियाहरू छन्, यो मेडिकल माफियाहरू छन्, यो धेरै माफियाहरू छन्, उनीहरूलाई पो डर हो त सुरेन्द्र केसीसँग त। त्यो मजदुरलाई त खुसी हुन्छ नि। दाई डराउनु भएन, अगाडि आउनु पर्यो। यो देशमा धेरै युवाहरूले म डाक्टर सुरेन्द्र केसी जस्तो हुन चाहन्छु भन्ने एक्जाम्पल हुनु पर्यो। दाईको पछाडि हामी छँदैछौँ नि।
Let's come together.
हस् त, समय र संवादका लागि क्यान नेपाल.कमको तर्फबाट दुवैजनालाई
ल ल, thank you,
Thank you,
धन्यवाद।
thank you.
thank you.